कार्यक्रमको अध्यक्ष श्री सीताराम थारूज्यू, मञ्चमा आसीन हुनुभएका नेपाल सरकारको युवा तथा खेलकुद मन्त्री माननीय तेजुलाल चौधरीज्यू, मञ्चमा आसीन हुनुभएका सङ्घीय सांसद माननीय जाबेला खातुनज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, मञ्चमा आसीन हुनुभएका यस पालिकाका पालिका प्रमुख सहित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन हुनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ बाँसगढीका अध्यक्ष सहितका प्रतिनिधिज्यूहरू, आयोजक संस्थाका सम्पूर्ण सदस्यज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका विभिन्न व्यक्तित्वहरू, यो मेला उत्सवमा पाल्नुभएका सम्पूर्ण बर्दियाका समग्र आमा बुवा दाजु दिदी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सुरक्षामा खटिनुभएका मित्रहरू, खास गरी धेरै कुराहरू भइ नै सक्यो। मैले बोल्नुभन्दा पनि यहाँ प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले आफ्नो सम्बोधन गर्नु नै हुनेछ र पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। मलाई धेरै बोल्नु छैन, दुई चारवटा शब्द मैले मात्र भन्न चाहन्छु। मुलुकको हित, समृद्धि र विकास अग्रगामी परिवर्तनको निम्ति वास्तवमा संस्कृति पहिचान अति आवश्यक रहेको छ। पहिचान बिनाको विकासको कुनै औचित्य र कुनै अर्थ छैन। यो कुरा मलाई लाग्छ पूर्ववक्ता साथीहरूले सबैजनाले यो कुरालाई सहर्ष स्वीकार गरिसक्नु भएको छ। र आजको यस आयोजनको मूलभूत उद्देश्य पनि त्यही हो कि हामी नेपाली हौँ, हाम्रो पहिचान छ, हामी विभिन्न पहिचान र विभिन्न भाषा, विभिन्न कला, विभिन्न संस्कृतिमा गाँसिएका छौँ। यो कुरा हाम्रो संविधानले पनि स्वीकार गरेको छ र आजको यो महोत्सवको उद्देश्य पनि त्यही रहेको छ। हाम्रो देश भौगोलिक रूपमा सिमानाको हिसाबले सानो होला संसारको यदि हामी तुलना गर्छौँ भने, तर सांस्कृतिक रूपमा, भाषाको रूपमा, पहिचानको रूपमा, सभ्यताको रूपमा हामी संसारकै उत्कृष्ट देशहरूमध्येमा पर्छौँ। त्यसमा थारू संस्कृति, पहिचान, सभ्यता हाम्रो परापूर्वकालदेखि नेपालको पुरातन इतिहास मध्येमा एउटा पर्छ। त्यसको उजागरको निम्ति, त्यो पहिचानलाई स्थापित गर्नको निम्ति, त्यो पहिचानलाई राज्यका विभिन्न निकायहरूमा पुर्याउनको निम्ति जुन थाकसले आज यो आयोजना गरेको छ र मलाई पनि इन्भाइट गरेर निम्तो दिएर दुई चार शब्द बोल्ने अवसर दिएको छ, यसको निम्ति पनि म थाकस बर्दियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले नेपालको राजनीतिमा जुन प्रकारको दुईटा ठुला दल, दुई इन्जिनको सरकार, डबल इन्जिनको सरकार भने पनि हुन्छ, ठुला दुई नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त सरकार बनेको छ, शक्तिशाली सरकार रहेको छ। तर शक्तिशाली सरकारलाई के भनौँ, यो शक्तिशाली सरकारले हामी तपाईँको पहिचान, हामी तपाईँको भाषा, हामी तपाईँको संस्कृति, हामी तपाईँको प्रतिनिधित्वलाई स्वीकार गर्न नसकेर, हामी तपाईँको मुद्दालाई, हामी तपाईँको आवाजलाई सदनमा स्वीकार गर्न नसकेर अहिले जुन एउटा नाटक मञ्चन गर्दै थ्रेसहोल्डको जुन धम्की दिइरहेको छ, यसबाट हामी सबै सचेत हुनुपर्छ, सजग हुनुपर्छ, पहिचानवादीहरू सजग हुनुपर्छ।
आउनुहुन्न। राख्नु, हात राख्नु।
यो आयोजना गरेर यो कुनै मेला आयोजना गरेर तपाईको भविष्य सुनिश्चित हुने छैन, यो कुरा हामी विश्वास गरौँ। नत्र भने यदि पहिचानको नाममा तपाईले मेला मात्रै गर्दै जानुहुन्छ भने यदि जुन हामीले प्राप्त गरेको अधिकार, त्यो पटक पटक थारुहट आन्दोलनले जुन स्थापित गरेको अधिकार छ, यदि त्यो गुम्यो भने हाम्रो हालत चितवनभन्दा बढी हुँदैन। याद गर्नुहोस्, कुनै दिन चितवन तपाईको थियो। यहाँ थाकसका साथीहरूलाई म भन्न चाहन्छु, एक दिन पुरा चितवन तपाईको थियो, तर आज त्यहाँ तपाईको पहिचान खोज्न जानुहुन्छ भने त्यो दियो बालेर खोज्नुपर्ने अवस्था आउँछ। यो कुरालाई तपाई नबिर्सनुहोस्। त्यसकारण यो बर्दिया जिल्लाबाट जसलाई तपाईले पटक पटक भोट दिएर तपाईले विजय गराउँदै आउनु भएको छ, उहाँले के भन्दै हुनुहुन्छ ठाउँ ठाउँमा तपाईलाई थाहा छ? संसद भवनदेखि लिएर तपाईको विभिन्न ठाउँमा विभिन्न फोरममा के भन्दै हुनुहुन्छ भने बाँके र बर्दियालाई कर्णाली प्रदेशमा मिलाऊ, त्यसपछि मात्रै बर्दियाको विकास सम्भव छ भनेर भन्दै हिँडिराख्नु भएको छ। त्यही पार्टीको प्रमुख अतिथि जो हुनुहुन्छ, यो कुरा उहाँले पनि स्पष्ट पार्नुपर्छ कि वास्तविकता यदि तपाईले थारूहरूको, यदि तपाईले गरिबहरूको, यदि तपाईले दलितहरूको, यदि तपाईले मुस्लिमहरूको अधिकार दिन चाहनुहुन्छ भने यो षड्यन्त्र, यो प्रपञ्च किन गर्दै हुनुहुन्छ, यो कुरा उहाँले पनि स्पष्ट पार्नुपर्छ। याद गर्नुहोस्, यदि पहिचान बिनाको अधिकार मिल्छ, विकास हुन्छ भने त्यसको अर्थ छैन। मैले चितवनको उदाहरण दिइ नै सके, थारू साथीहरू सचेत रहनु पहिलो कुरा। दोस्रो कुरा, यदि संविधान संशोधन हुन्छ भने, यदि वास्तविकता सत्य मनले यदि संविधान संशोधन गरेर मुलुकको हित र समृद्धिको गर्न चाहनुहुन्छ भने म यहाँबाट के भन्न चाहन्छु भने तपाईले थारूहरूले शहादत दिएको, थारूहरूले बगाएको रगतलाई एकचोटि मनन गरेर कैलाली र कञ्चनपुरलाई समेत तपाईले लुम्बिनी प्रदेशमा राख्नुहोस् र यसको नाम थरुहट प्रदेश कायम गर्नुहोस्। त्यस पछाडि मात्र यो सभा सम्मेलनको औचित्य छ। कुनै पार्टीमा त्यो हिम्मत छ नेपाली काङ्ग्रेस र नेकपा एमालेमा कि थरुहट नाम राखेर यो प्रदेशको देखाउन् भन्ने बेलामा मात्र पहिचानको कुरा गर्ने, भन्ने बेलामा मात्र थारूको नाम लिने, भोट लिने बेलामा मात्र मधेसी र मुस्लिमको नाम लिने, तर जब पहिचान दिने काम आउँछ तपाईको पहिचान, तपाईको समावेशिता, तपाईको हकलाई कुण्ठित गर्ने, त्यसलाई सिद्ध्याउने षड्यन्त्र गर्ने यिनै दल हुन्। त्यसकारण म सम्पूर्ण जनसमुदायलाई भन्न चाहन्छु, पार्टी भक्ति भन्दा देशभक्तितिर समर्पित हुनुहोस्। यदि तपाई पार्टीको झन्डा लिएर मात्र दौडिराख्नुहुन्छ भने कहिले पनि यहाँ विकास हुन सक्दैन, कहिले पनि समृद्धि आउन सक्दैन। म ठोकुवाको साथ यो कुरा भन्न चाहन्छु, ठोकुवाको साथ, यसमा कुनै दुईमत छैन। मलाई कुनै पार्टी र कुनै नेतासँग डर पनि छैन। यही आवाज मैले संसदमा पनि बोल्छु, यही आवाज मैले तपाईहरूको बीचमा बोलिरहेछु र यही आवाज मैले गुलरियामा बोल्दाखेरि म माथि विजय गेस्ट हाउसमा आक्रमण गराउने कुनै अर्का होइनन्। तपाईले जसलाई पटक पटक भोट दिएर पठाउनुहुन्छ तिनै नेताहरू हुन्। यो कुरामा तपाई सम्पूर्ण जनसमुदायलाई भन्न चाहन्छु। तर याद गर्नुहोस्, जो सङ्घर्षबाट उदाएको हुन्छ, जो जनताको लागि आफ्नो ज्यान आहुति दिन तयार हुन्छ, त्यसको लागि कुनै यस्ता सानातिना कुराहरूले कुनै पनि असर पार्दैनन्। यो कुरा म निश्चित रूपमा भन्छु। मलाई कुनै कसैको डर धम्की छैन, धाक धम्कीबाट म डराउने छैन, किनभने मैले 38 वर्षको उमेरमा मैले जेल जीवनदेखि लिएर एउटा मन्त्री, सांसद र अहिले एउटा समितिको सभापति भएर मैले सबै ओहदामा पुगिसकेको छु। मेरो निम्ति विकास र समृद्धि मात्र एउटा अर्थ हो। त्यसको निम्ति अहिले यहाँ दुईटा पालिकाका मेयर साहबहरू हुनुहुन्छ। मैले बर्दिया र बढैया तालको मेयर साहबहरूसँग पटक पटक अनुरोध गरेँ, मेरो मोबाइलमा यहाँ पनि छ कि तपाईहरूले अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले इन्डियन एम्बेसी मार्फत 20 करोड रुपियाँ तपाईलाई दिन्छ, तपाईहरूले यो क्राइटेरिया पुरा गरेर मलाई दिनुहोस्। मैले 10-20 पटक मैले आफै फोन गरेको, तर उहाँहरूले दिन सक्नु भएन। तपाई कुन विकासको कुरा गर्दै हुनुहुन्छ, तपाई कुन समृद्धिको कुरा गर्दै हुनुहुन्छ? र तपाई दुईजना यहाँ हुनुहुन्छ, म अहिले पनि भन्छु, यदि ती क्राइटेरियाहरूलाई तपाईहरूले पुरा गरेर मलाई यदि त्यो निवेदन पठाउनुहुन्छ भने 20 करोड रुपियाँको ग्रान्ट छ त्यो, म त्यो दिलाउनको निम्ति यो पालिकामा मेरो पूर्ण समर्थन र पूर्ण मेरो प्रतिबद्धता रहनेछ। यो कुरा तपाईँ दुईजनालाई मैले यहाँ जानकारी पनि गराएँ। अर्को कुरा, मान्य मन्त्रीजी हुनुहुन्छ, प्रमुख अतिथिजी हुनुहुन्छ यहाँ।